सेकुवा पोल्नु पनि सुरु भइसकेको रहेछ है। हाम्रो न्याङ्गो बाउले चाहिँ एकदमै रेडी गरिरहेको मैले तपाईँहरूलाई देखाएँ नि त। घाममा पोलेको सेकुवाहरू खानुहोस् अनि खाइसकेपछि चाहिँ तपाईँहरू प्रतिक्रिया दिनु होला है सबैजना। दामी भयो है, एकदमै सानो भयो क्या। अनि फेरि अब अलिकति ढिलो हुन्छ भनेर चाहिँ फेरि दुईटा स्ट्यान्डमा पोल्ने भनेर चाहिँ उसले एकदम रेडी गर्दैछ। अनि यतातिर चाहिँ साली भेना दुईजनाले यहाँ गरिरहेको। आज मौसम चाहिँ एकदमै कुल रहेको छ। युट्युब च्यानलमा चाहिँ भिडियो हालेको छैन नि त होइन साथीहरू। अनि पाँचवटा भर्नु हुँदैछ है साथीहरू। हाम्रो चाहिँ सेकुवाहरू सबै सबै पाकिसक्यो। ल आजको लागि चाहिँ हाम्रो यस्तो छ। किन उठ्नु पर्दैन, आफू आफै नै तानेर खान्छन् कि। फर्स्ट प्राइज चाहिँ यहाँबाट चाहिँ म सुरु गर्छु है त। आमामा न चिनी जस्तै छ। अघि चाहिँ एकदमै शीतल थियो भने अहिले खपी नसक्नु घाम लागेको छ। अघि चाहिँ नाइटीमै थिएँ, अहिले चाहिँ टक्क भेष फेरेर अनि आएँ। अब चाहिँ दिदीबहिनीहरूलाई म भेट्नु जाँदैछु। ल दिदीहरूलाई नमस्ते सबैजनालाई है। हाम्रो त सेकुवासँग खानेको लागि चाहिँ यो चाहिँ काँचो अचार, गोर्खे अचार जस्तै हो है। हाम्रो न्याङ्गो बाउले होइन यहाँनिर भर्खरै रेडी गर्दैछ। यो तपाईँहरूले देखेर चाहिँ एकदमै बुझिसक्नु पनि भएको छ होला। कुहिरो लागेर तुल्लु लुवा यहाँ तल चाहिँ। अनि म चाहिँ यो रुखपातको फेदमा आएर चाहिँ हावा खाँदैछु। यो यति मिठो उखु छ कि साथीहरू, आम्मामा ड्रागन फ्रुट छ अलिअलि होइन। अनि यतातिर हरियाली छ। यो सबै घारी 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 भएको छ। अहिले चाहिँ अलिकति छाट्नु पर्ला जस्तो छ। यो सबै उखालिदिनु पऱ्यो टक्कै लाएर। यो अब चाहिँ चटक्कै भयो होइन, यतिको चाहिँ छोडेँ मैले। अचार बनाइदेखि चाहिँ हामी भेट भएको थिएनौँ, अनि आजै मात्र है साथीहरू। हेलो एभ्रिवान, सेवा नमस्ते सबैजनालाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। र अनि आज चाहिँ धेरै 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 दिन पछाडि भन्नाले 8-10 दिन पछाडि नै होला हजुरहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न म उपस्थित भइसकेको छु। विशेष गरेर चाहिँ आज मौसम चाहिँ एकदमै कुल रहेको छ। घाम लाग्दा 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 गरेर चाहिँ साथीहरू होइन, आज पानी बिहानदेखि परेर चाहिँ अहिले चाहिँ एकदमै शीतल भएको अवस्था। अनि मलाई पनि अलिकति फ्रेस माइन्ड भएको अवस्था भएर म चाहिँ आज धेरै दिन पछाडि मेरो युट्युब च्यानलमा चाहिँ भिडियो हालेको छैन नि त होइन साथीहरू। अनि के हालौँ भनेर म त्यत्तिकै यहाँ बारीमा आएर चाहिँ भिडियो स्टार्ट गरेको साथीहरू होइन। अहिले देख्नु सक्नुहुन्छ साथीहरू, यहाँ हरियाली अहिले चाहिँ भइरहेछ होइन। अनि हाम्रो सिस्नोहरू पनि यस्तो अब भदौ लाग्यो नि त होइन, यो सिस्नोहरू पनि फुल्न लागेको छ। अनि यो चाहिँ हाम्रो यो चाहिँ सुँगुरको औषधि हो। अनि चाहिँ यो भुँडी ढाडिँदाखेरि चाहिँ यो चाहिँ माडेर दिनुपर्छ होइन। अनि ड्रागन फ्रुट पनि हेर्नु सक्नुहुन्छ। हाम्रो ड्रागन फ्रुट चाहिँ अहिले चाहिँ भर्खरै नै छ, अस्ति 2-3 दाना फलेर खाइयो होइन। अनि हाम्रो मकै पनि निकालेर हामीले चाहिँ पोलेर खाइसक्यौँ होइन। पोलेर भन्दा पनि अब एकैछिनमा सुक्यो, खासै थिएन। अनि हल्का निकालेर चाहिँ हामीले पोलेर खायौँ होइन। अनि यता पनि ड्रागन फ्रुट छ अलिअलि होइन। अनि यतातिर हरियाली छ। किनभने यो हरियाली बनाउनुको कारण चाहिँ साथीहरू होइन, हल्का सुँगुरहरू पालिएको हुन्छ नि त, अनि त्यसको लागि चाहिँ चारो कतै हुन्छ भनेर चाहिँ यो बनाएको। अनि अब चाहिँ होइन साथीहरू, बारीमा चाहिँ एकदमै मुन्टा फस्टिँदैछ अहिले होइन। आमामा यो त सालै पछि हामी चाहिँ ओभरै तरकारीको लागि चाहिँ अर्ग्यानिक मुन्टाहरू फस्टाएर हामी खाने गर्दछौँ। अहिले पनि हाम्रो त्यस्तै छ होइन। भर्खरै यो मकैहरूको यो झ्याउझुहरू निकालिसके पछाडि चाहिँ होइन, अनि त्यसपछि चाहिँ अब यो मुन्टाहरू एकदमै फस्टिने गर्छ होइन। अनि त्यसपछि यो बारीको डिलै डिलभरिमा चाहिँ यो लहरै लहरा भएको छ। अब गट्टाहरू पनि फल्छ, अब चाहिँ फल्छ के साथीहरू। अब बल्ल बल्ल मकैहरू यो निकाल्यौँ नि त। अनि यहाँनिर मेरो आमाले ऊ रोप्नु भएको चाहिँ यो उखु हो साथीहरू। यो यति मिठो उखु छ कि साथीहरू, आम्मामा यति मिठो छ क्या यो उखु। अनि यहाँ पनि छ साथीहरू, यो भन्दा चाहिँ यो मिठो छ क्या। यो चाहिँ एक खाले हो साथीहरू, यो चाहिँ अर्को खाले हो क्या, यो चाहिँ मिठो छ होइन। अनि यस्तै छ। अहिले चाहिँ एकदमै शीतल भएको छ, हेर्नु न, भर्खरै पानी परेर अनि भर्खरै रहेको छ क्या साथीहरू। अनि आज चाहिँ एकदमै शीतल छ। अनि हाम्रो चाहिँ केराको घारी पनि छ अहिले होइन, यो छ। अनि हाम्रो चाहिँ यहाँनिर तरकारीको लागि हामीले यहाँनिर तिते करेला पनि छ हाम्रो लागि। अनि यो पहिला यसै नै मैले तर होइन युट्युबमा चाहिँ हालेको छुइनँ। यो चाहिँ टाँकीको बोट हो। अनि यो चाहिँ नरिवलको बोटदेखि माथि माथिसम्म चाहिँ यो घर तरुल गएको छ होइन। यो यति लामो छ यहाँ रोपेको, आमाले चाहिँ यहाँ माथिर लगाइदिनु भएछ। टुप्पी नै छुनु लाग्यो, दानै नै छुने लागिरहेछ। अनि यस्तै छ साथीहरू होइन। अनि रहेको छ साथीहरू आज चाहिँ होइन एकदमै एकदमै रमाइलो। अनि अलिकति शीतल पनि भएको छ नि त होइन, धेरै पानी पर्यो अनि शीतल छ। अनि मैले चाहिँ अहिले काम गर्दा गर्दाखेरि के के घर सरसफाइ गर्दा गर्दाखेरि अलिकति गर्मी गर्मी भएको अवस्था। अनि म चाहिँ यो रुखपातको फेदमा आएर चाहिँ हावा खाँदैछु। अनि विशेष गरेर चाहिँ आज चाहिँ तपाईँहरूलाई के भन्न आएको छु भने नि त साथीहरू, आज चाहिँ होइन, अनि हुन त अब हामी खाइ नै राखेको छौँ, हरेक कुरा भेटघाट पनि भइ नै राखेको छ सबै दिदीबहिनीहरूसँग।
आज चाहिँ विशेष गरेर चाहिँ मैले सबैजना दिदीबहिनीहरूलाई बोलाएको छु होइन। भेटघाट त कति भेटघाट हुन्छ हुन्छ, तर पनि अब आज चाहिँ मैले बोलाएको छु अनि सबैजना आउनुहुन्छ। अनि अरू त के होइन होइन। अनि आज चाहिँ यहाँ देखिसक्नुभयो होला, यहाँ आगो टुकटुक टुकटुक टुक फुकिरहेको हाम्रो न्याङ्गो बाउले होइन, यहाँनिर भर्खरै रेडी गर्दैछ। यो तपाईँहरूले देखेर चाहिँ एकदमै बुझिसक्नु पनि भएको छ होला। आज चाहिँ विशेष गरेर चाहिँ केही अरू होइन क्या, दिदीबहिनीहरूसँग भेला भएर चाहिँ मासु पोली खानु लागेको है साथीहरू, सुँगुरको मासु सेकुवा बनाइ खानु आँटेको। अनि त्यही भएर चाहिँ यहाँनिर आगो जोड्नु थालेको छ। अनि यस्तै यस्तै छ। आज चाहिँ धेरै पछाडि म ब्याक भएको छु युट्युब च्यानलमा। अनि अब के गर्नु, अनि त्यस्तै यस्तै, त्यही भएर चाहिँ अनि आज चाहिँ च्यानलमै नै हाल्ने भनेर चाहिँ यसो केही कुराहरू चाहिँ देखाउँदैछु होइन। एकदमै धुवाँ टुलुलुलुलुलु भएको छ, अलिकति स्ट्यान्ड चाहिँ अलिकति सानो होला। ल यता यी चरो। अनि यो चाहिँ मौरी खानु आएको छ कि, अनि उसले चाहिँ मारेको छ त्यो कालो है होइन, त्यो भमराहरू आउँछ। अनि त्यही हो साथीहरू, यो चाहिँ यो फुलहरू चाहिँ एकदमै यहाँनिर राख्ने ठाउँ नभएर होइन त्यत्तिकै यो राखेको हो। अनि यहाँ देख्न सक्नुहुन्छ अहिले यो चाहिँ। अनि यस्तै छ अहिले चाहिँ। आज चाहिँ सबै हरियाली हरियाली भएको छ, किनभने आज चाहिँ पानी परेको छ, त्यसैले गर्दाखेरि सबै यस्तो छ है। हाम्रो दिदीले चाहिँ यहाँनिर यो पानी आएपछि त्यहाँनिर झार्नु झरेको अनि थाप्नुहुन्छ नि त, त्यही भएर। साथीहरू कि यो मेरो फुल चाहिँ यहाँनिर रुमको छेउमा छ नि त, अनि त्यही भएर चाहिँ सबै घारी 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 भएको छ। अहिले चाहिँ अलिकति छाट्नु पर्ला जस्तो छ। अनि यता आएर चाहिँ साथीहरू हेर्नु न, यो फुलहरू राखेको ठाउँमा चाहिँ छुचुन्द्राले हगेर यहाँ चाहिँ राति एकदम सुतेको बेला ठस्स गनाउँछ क्या, के गनाउँछ भनेको त यहाँ आएर पो छुचुन्द्राले पुरै हग्दो रहेछ। यति छुचुन्द्रा छैन कि हाम्रोमा। अनि त्यसै त्यसै छ। अब अलिकति म यो पत्ताहरू चाहिँ सबै छाट्नु पर्ने छ। अनि साथीहरू कि यो सबै यो फुलहरू चाहिँ, यो पातीहरू चाहिँ नि एकदम यो नफुल्ने पाती क्या, एकदमै त्यति राम्रो छैन। अनि यो चाहिँ म उखालेको उखाले गर्छु, जति उखाले पनि यो पलाइ नै हाल्छ क्या। यो नफुल्ने पाती चाहिँ मलाई अलिकति मनै पर्दैन कि। अस्ति नै इलामदेखि आएर एकचोटि उखालेको, फेरि नै पलाइहाल्यो हौ। यस्तै छ, के गर्नु, सर्प आउँछ भनेर डर लाग्छ। यतिकै छोड्नु भने पनि उखाल्यो। अनि त्यही हो साथीहरू होइन, यो फुलहरू पनि यो राखिरहने, ए के भन्छ यसलाई, यो चाहिँ सीतारानी भन्छ कि साथीहरू, यो चाहिँ सीतारानीको फुल भन्छ हामी चाहिँ, तर अरूले चाहिँ के होइन आफ्नो आफ्नो हुन्छ, तर म चाहिँ सीतारानीको फुल भन्छ। यो चाहिँ सपनाहरू बिग्रियो भने अनि एकदमै आफ्नो सपनाहरू बिग्रिँदाखेरि चाहिँ यो बिहानै उठेर चाहिँ अनि यसको अनुहार हेर्नु क्या साथीहरू। यो अनि पहिलाको अब शास्त्र अनुसार चाहिँ अनि अलिकति काटेर जान्छ भन्ने हुन्छ क्या। अनि त्यही भएर यो रोपेको कति घारी घारी हुन्छ हौ साथीहरू। यो त एकदमै यो छुचुन्द्राले हगेर नि म त वाक्कै लागिसक्यो। अनि यस्तै छ, के गर्नु र, यो सबै उखालिदिनु पऱ्यो ठक्कै लाएर। यो अब आज चाहिँ एकदम शीतल छ नि त, अनि घाममा त अब यो सकिँदैन, घाममा त बाहिर निस्किनु सकिँदैन साथीहरू। जब जब म चाहिँ साँझ पर्छ अनि मात्रै निस्क्यो, अनि बिहान पनि सबेर उठेर भने मात्रै, नत्र त एकदमै गर्मी क्या। आज चाहिँ धेरै शीतल भएको छ, किनभने चाहिँ पानी आएको छ नि त, त्यही भएर चाहिँ पानी आएको मौकामा चाहिँ आज चाहिँ धेरै काम गरियो। घरहरू सरसफाइ गर्ने काम, अनि के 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 गर्ने कामहरू, कपडा धुने कामहरू पनि थुप्रै थियो, अनि कामहरू गऱ्यो। अरू बेला त खाइने नै हो, हरेक कुरा खाइन्छ गरिन्छ होइन, तर चाहिँ अब हामी चाहिँ के भने एकदमै दिदीबहिनीहरू भेला भएर चाहिँ एकदम गफ गर्ने होइन, अनि गफ गर्नु रमाइलो गर्नु एकदमै। अनि सबैजना दिदीबहिनीहरूलाई चाहिँ अब आज अब अरूभन्दा चाहिँ विशेष गरेर चाहिँ के छ भने नि साथीहरू, आम्बो यार यो छुचुन्द्राले हगेर। अनि हाम्रो न्याङको बाउ चाहिँ आएदेखिको होइन, उसले चाहिँ अब बाहिरदेखि आएको नि त, अनि बाहिरदेखि आएपछि चाहिँ उसले सुँगुरको मासु चाहिँ पोलेर खाउँ न हौ, खाएको छैन कति वर्ष भयो होइन, विदेशमा त खानु पाइँदैन, अरबी कन्ट्रीतिर त अब त्यहाँनिर सुँगुरको मासु खानु दिँदैन पनि, अनि खानु पाउँदैन नि त। अनि आएपछि भुटेर अब पोलेर त म छक्कै पछि जस्तो पनि म मासुहरू चाहिँ दिन्छु, मासुसँगै हुन्छ होइन, तर यो चाहिँ पोलेर रोस्ट गरेर चाहिँ खानु उसलाई मन परेको छ। अनि त्यही भएर चाहिँ ल नि त बहिनीहरूलाई बोलाउँ, सबैजना भएको बेला यसो गरेर चाहिँ इन्भाइट गरेर चाहिँ खानु मात्रै मासु पोलेर भनेर चाहिँ अनि मन भयो। अनि त्यही भएर चाहिँ हामीले त्यो गरेको साथीहरू। त्यस्तै यस्तै छ है। मैले अब झार पनि उखाली लागिसकेँ, यस्तै छ। ल अलिकति पताला भयो यो चाहिँ, ल यो अलिकति यो भयो। अब यो चाहिँ गमला चाहिँ एकदम हटाउने यो गर्दैछु, किनभने अब यहाँ यो गमला मुनि चाहिँ लास्टै हग्यो क्या, यसरी नै त्यो झार भयो। ल छाटिकन हेर्नु है साथीहरू, यस्तो बनाइसकेको छु। अब चाहिँ चटक्कै भयो होइन, यतिको चाहिँ छोडेँ मैले फुल। अब योतिर अब एक दुई दिनको लागि चाहिँ यहाँनिर छुचुन्द्रा मुसाले हग्दैन भनेर चाहिँ मैले यहाँ तल झारिसकेको छु। अनि चट्ट लगाएर यस्तो भइसकेको छ। अनि यहाँ चाहिँ अब अलिकति हावा पस्ने पनि बनाइदिनु पऱ्यो घरिघरि छाटेर। अब दुई चार दिनको लागि चाहिँ यो गमलाहरू चाहिँ अलिकति यता तलतिर राख्ने हो। अनि यो चाहिँ सट्ट लगाएर यस्तो भइसकेको छ। ल पताला बनाइसकेको छु, बुढो पत्ताहरू सबै उखालेर फालिसकेँ।
ल साथीहरू, पानी नपरे पनि यति गर्मी छैन। सदातिर त अब के अरे घाम लाग्थ्यो, आज त घाम पनि लागेको छैन। बिहानदेखि पानी परेको हो साथीहरू होइन। अनि पानी पनि परेर त एकदम अघि चाहिँ शीतल हावा पनि आए जस्तो भयो। अहिले चाहिँ एकदमै गर्मी भइरहेछ साथीहरू। अब चाहिँ हाम्रो सेकुवा कसरी पोल्ने भन्ने खालको चाहिँ एकदमै दिमागमा लाग्दैछ कि साथीहरू। यति गर्मी छैन, फेरि हप्प भयो नि त, फेरि घाम लाग्छ, घरि पानी आए जस्तो हुन्छ कि साथीहरू। अनि त्यही भएर चाहिँ अब चाहिँ समस्या छ। अब के कसो हुन्छ हजुरहरूलाई म देखाइ नै हाल्नेछु। धेरै पछि तपाईँहरू सामु आएको छु होइन। अब को को आउनुहुन्छ दिदीबहिनीहरूलाई को कोलाई बोलाएको रहेछु भन्ने कुराहरू चाहिँ तपाईँहरूले सर देखाउने नै छु। त्यति बेलासम्म हेर्दै गर्नु होला है त साथीहरू। ल साथीहरू, सेकुवा पोल्नु पनि सुरु भइसकेको रहेछ है। हाम्रो नेको बाबुले चाहिँ एकदमै रेडी गरिरहेको मैले तपाईँहरूलाई देखाएँ नि त। अनि सुरु पनि भनी गरि नै सकेछ, गरि नै हालेछ। लु अब चाहिँ पाहुना आउनु भएको छैन, तर अब त्योभन्दा चाहिँ अगाडि चाहिँ अब यसो पोल्दै गर्नु पऱ्यो भनेर चाहिँ उसले एकदमै छिटो गर्नु खोज्छ नि त। अनि त्यही भएर चाहिँ सेकुवा पोल्नु पनि सुरु गरिसकेछ। अनि हाम्रो चाहिँ सेकुवा रहेको छ यो है साथीहरू। मोलीओरी एकदमै रेडी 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 छ प्लास्टिकमा। अनि अब चाहिँ यहाँनिर पोल्न एकदमै सुरु गरिसकेको छ, तर एकदमै सानो भयो क्या। अनि फेरि अब अलिकति ढिलो हुन्छ भनेर चाहिँ फेरि ऊ अर्को फेरि त्यहाँनिर दुईवटा स्ट्यान्डमा पोल्ने भनेर चाहिँ उसले एकदम रेडी गर्दैछ। यो चाहिँ एकदम डढिसक्यो है मनु, डढिसक्यो। अनि लु आमाले पल्टाउनु जान्नु जान्दिनँ अरे। अब यहाँ चाहिँ अलिकति सानो स्ट्यान्ड भयो, अनि अलिकति ढिलो हुन्छ भनेर चाहिँ उसले दुईवटा स्ट्यान्डमा चाहिँ पोलेर चाहिँ आफ्नै काम सकाउनु भनेर चाहिँ यहाँनिर यहाँ हेर्नु है, कपाल बाँधेर हैरान परेको छ। किन कपाल चाहिँ बाँधेको?
पसिना आउँछ नि।
ए पसिना झर्छ अनि त्यहाँनिर जमिन्छ भनेर।
मासुमा चुहियो भने, मासुमा चुहियो भने कसले अचार खान्छ? त्यो अचार हुन्छ,
ल यो कपाल चाहिँ अरे माथिबाट पसिना चुह्यो भने चाहिँ त्यो के अरे बाँधेको के फेटाले चाहिँ चेल्छ भनेर अरे, अनि त्यस्तो बनाएको अरे यो। अनि हुन्छ र मनु यहाँ दुई ठाउँमा यस्तै त हुन्छ त।
भइहाल्छ नि।
यो जाली पनि आमाले खोजेर निकालिसक्नु भएको छ यो। अनि मेरो पहिला सुकुटी यो सेकाउने क्या आमा, सेकुवा पोल्ने नै हो क्या यो जालीहरू।
त्यो त हुँदैन।
ल आमा र यहाँनिर ज्वाइँ सासूले चाहिँ एकदमै मजाले जालीहरू रेडी गरेर चाहिँ यहाँ गर्दैछन्। आजको चाहिँ के कस्तो हुन्छ दिनभरिको म तपाईँहरूलाई झलक देखाउँछु भनेर चाहिँ सुरु गरिसकेको छु। मैले धेरै पछि चाहिँ म कम ब्याक भएको छु युट्युब च्यानलमा। सबैजनाले हेरेर माया गरिदिनु होला। यसै छ संसार है। अब यहाँ तुलुलुलुलुलुलु धुवा आउँदैछ, डरिसक्यो होला। हाम्रो दिदी रमित हेर्नु हुँदैछ ऊ त्यो भा।
आमाले नै यहाँ कोइलाहरू।
ल मासु पोली खानुको लागि यति धन्दा यति धन्दा यति धन्दा, धन्दावालाहरू चाहिँ सुरु गरिरहेको छन्। आज चाहिँ घाम लागेको छैन र पो तिमीहरूको त नत्राइ छ यति बेला। को चाहिँ अनि बरु म त घाम लाग्दा त पोल्दिनँ पनि खाँदिनँ पनि, त्यस्तो अवस्था हुन्छ क्या। घाममा चाहिँ को पोलेर खान्छ हौ आमामामा। आज चाहिँ एकदम मौसम चाहिँ ठिक छ र मात्रै, नत्र त मरिने भयो हुन्थ्यो। लु ल है, आज चाहिँ मौसम एकदमै अघि चाहिँ एकदमै शीतल थियो भने अहिले चाहिँ यति धेरै घाम लागेर होइन, अहिले चाहिँ खपी नसक्नु घाम लागेको छ होइन। अनि त्यो धुँदाखेरि त तपाईँहरूलाई देखाएँ नि त होइन। अनि अहिले चाहिँ हेर्न सक्नुहुन्छ यहाँनिर तुल्लुलु, अब केही देखिँदै छैन हौ, तर लु मेरो त क्यामेरै सबै बिग्रियो है। ल यहाँनिर मेरो कान्छी बहिनीले यतातिर हेर्दैछ भने यतातिर चाहिँ भेनाले अनि यतातिर चाहिँ साली भेना दुईजनाले यहाँ गरिरहेछ। अनि साथीहरू मैले पनि ठक्क लगाएर चाहिँ अनि अघि चाहिँ नाइटीमै थिएँ, अहिले चाहिँ अलिक मैले चाहिँ टक्क भेष फेरेर अनि आएँ। अब चाहिँ सबै दिदीबहिनीहरू आइसक्नु भएको छ नि त, सबै त होइन, अब एक दुईजना आउनु बाँकी छ। अब चाहिँ दिदीबहिनीहरूलाई म भेट्नु जाँदैछु। अनि यहाँनिर ठक्क लगाएर यहाँ पाक्नु लागिरहेछ। अब चाहिँ दुईवटा स्ट्यान्डमा चाहिँ अब बाँकी चाहिँ अलिकति मात्रै छ। अनि त्यही भएर चाहिँ अनि बिचराहरू यस्तो धुवामा है यी देख्न सक्नुहुन्छ। आमा चाहिँ रुगिराख्नु भएको छ है। अनि यहाँनिर हाम्रो कान्छी बहिनीले पनि सघाइरहेछ ठक्कै लगाएर। यता हेर्न है, आज चाहिँ मैले धेरै दिन पछाडि चाहिँ मैले युट्युब च्यानलमा चाहिँ यसो भिडियो बनाऊँ भनेर मैले सुरु गरिसकेको छु। अब यहाँ हेरौँ के कस्तो हुन्छ होइन। अब दुईजना साली भेनाहरू गर्दै गर, म चाहिँ माथि दिदीहरूलाई भेट्नु जाँदैछु। ल दिदी नमस्कार। लु दिदी पनि आइसक्नु भएको छ यहाँनिर मेरो भिडियोमा है। के भोक लाग्यो हो? आमा म स्कुलदेखि नै आएको कि हो? स्कुलदेखि आएको?
त्यो जम्मा सेतो न सेतो।
है दिदी चाहिँ फोनमा अलिकति बिजी हुनुहुन्छ होइन। ओहो के हो यो माइली सिस्टर? ल दिदीहरूलाई नमस्ते सबैजनालाई है। अनि यहाँनिर दिदीहरू पनि आइसक्नु भएको छ। मैले यहाँ अहिलेको लागि चाहिँ यहाँनिर हाम्रो त सेकुवासँग खानेको लागि चाहिँ के बन्दैछ भने चाहिँ यहाँनिर तिते करेला, आलु प्याज सबै। यो चाहिँ काँचो अचार, गोर्खे अचार जस्तै हो है साथीहरू यो चाहिँ। अनि तपाईँहरूलाई मैले तोङबा देखाइदिन्छु ल। सुजा दिदी, दिदी स्वागत छ मेरो च्यानलमा। आज धेरै पछाडि चाहिँ मैले युट्युब च्यानलमा चाहिँ भिडियो बनाऊँ भनेर चाहिँ सुरु गरेको छु दिदी। अनि म पो धेरै बोलेर धन्यवाद भनेको नि नसुने क्या।
मैले चाहिँ कहिल्यै अलिक भेटेकै छैन।
अनि रहेको छ यहाँ हेर्नु है म साथीहरू। अब चाहिँ हामी चाहिँ सेकुवासँग के खान्छौँ भने नि तोङबा। यहाँ तपाईँहरूलाई मैले जानकारी गराएको थिएँ तर गराएको छुइनँ। चट्ट लगाएर चाहिँ तोङबासँग खान लागेको हो हामीले। यो चाहिँ अब होइन, आज चाहिँ चट्ट लगाएर एकदम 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 दामी हुनेछ है आजको दिनमा चाहिँ। दिदीहरू पनि यहाँनिर सबै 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 उपस्थित हुनुभएको छ। धेरै धेरै धन्यवाद दिदीहरूलाई। ल लु दुईजना दिदीहरू चाहिँ लास्टै हाम्रो चाहिँ तोङबा घरमा बन्दैन, यो चाहिँ है बाहिरदेखि लिएको है तोङबा चाहिँ। यो नै भन्नै पर्दाखेरि चाहिँ है अब आफ्नो त ढङ्ग छैन बनाउने, त्यही भएर चाहिँ
युट्युबमा त मेरो मैले बनाएको भन्दा पनि त हुन्छ, नदेखाउनु नि भनेको।
होइन हुन्छ। अब जस्तो मान्छे त्यस्तै नि होइन, जस्तो छु म त्यस्तै होइन साथीहरू। मलाई तोङबा बनाउनु चाहिँ आउँदैन। अनि साथीहरू होइन, आज चाहिँ मैले अघि तपाईँहरूलाई भनि नै गएँ होइन, भनि नै गएँ। अनि तपाईँहरूलाई चाहिँ मैले सबै दिदीहरूलाई दिदीबहिनीहरूलाई इन्भाइट गरेको छु भनेर। अनि मैले तपाईँहरूलाई तोङबासँग खाने पनि भनेको छु। अनि मैले त्यही हो होइन, यो बजारदेखि लिएको तोङबा होइन। त्यति मलाई तोङबा बनाउनु चाहिँ खासै आउँदैन, तर खानु चाहिँ अब अहिले हेर्नु है, अहिले खाँदछु कि खाएको छुइनँ। अब आज चाहिँ म तोङबा पनि सर्टै अघि पनि देखाएँ, अहिले पनि यहाँ देख्न सक्नुहुन्छ। यति धेरै तोङबा खाइन्छ र दिदी?
पुर्लुक्कै हुने बजारको मान्छेहरू खायो
पाँचवटा भर्नु हुँदैछ यहाँ तोङबा खाने दिदीहरू यहाँ हेर्नु है।
खायो ठाउँको ठाउँ।
ल राइमाली पनि मेरो युट्युब च्यानलमा धेरै पछाडि अस्ति अचार बनाएदेखि चाहिँ हामी भेट भएको थिएनौँ, अनि आजै मात्र है साथीहरू, आज पनि अचार बनाउँदै भेट्नुभयो होइन। यस्तै हो मिठो मुखेहरू, अचार बिना चाहिँ खानु अलिकति। यता दिदी हुनुहुन्छ सुर्जा दिदी चाहिँ धेरै पछाडि है साथीहरू, मेरो दिदीबहिनीहरू सबैजना अझै आउने बाँकी छ एक दुईजना। ल साथीहरू होइन, अनि दिदी घोच्ने चाहिँ खै तोङबाको घोच्ने?
तान्ने पिपा
घोच्ने तान्ने सबै हो।
पिपा
पिपा सिपा आज चाहिँ के गर्नु र, त्यस्तै हो। आज दिनमा दिन पनि त्यस्तै सदा भन्दा चाहिँ घाम नलागेको अवस्था होइन, तर अहिले चाहिँ चरक्क लागेको छ। तल पोल्ने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो छ, तर ठिकै छ, खानु खोज्ने उनीहरू नै हो, जेसुकै गरौँ। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो अचार चाहिँ फाइनली रेडी भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्याज रहेको छ हाम्रो अचारमा चाहिँ, अनि आलु रहेको छ, तिते करेला बोइल गरेको छ, अनि तिल अनि अमिलो अनि आलु सबै कुरो लगाएर चाहिँ हाम्रो जस्तै जसरी गोर्खे अचार जस्तो हुन्छ नि काँचो अचार त्यस्तै नै हो है। अलिकति चाहिँ तिते करेला एड गरेको छ बोइल गरेर, अनि आज चाहिँ एक्स्ट्रा तरिकाले। अनि यतातिर तेल खराएर यो तेल चाहिँ अलिकति अलिकति बेसी भएको अवस्था, अनि त्यही भएर चाहिँ यहाँनिर राई माइलीले बनाउँदैछिन्, हेल्प गर्दैछिन्। कति हेल्पफुल हुन्छन् हौ यिनी त, जहाँ पनि हेल्प कला भएको छन्, गला चाहिँ अलिकति छैन होला, कला चाहिँ भनेपछि त छोरी मान्छेमा हुनुपर्ने सबै छ है साथीहरू, सबै सबै छ। आम्मामामामा। ल यो चटनी चाहिँ म अलिकति नुन चाख्दछु, सिस्टरहरूले बनाइदिनु भएको छ। अब म चटक्क चाख्छु। मिठो न मिठो, दामी दामी। अमिलो पनि खतरा दामी भयो है। होइन यो तेल सबै लाउँदा नि हुन्छ होला, नलाउनु?
नलगाउनु
ल ए ल ल ल ल
बोसिलो हुन्छ, जन्म त्यतिकै नलाउनु कि लाउनु त
नलाउनु छ, ठिकै छ, नलाउने भने। ल साथीहरू हेर्दै गर्नु होला, हुन्छ, हेर्दै गर्नु होला के कस्तो हुन्छ।
तरकारी खानुहुन्छ नि,
अहिले कतिजना हुन्छौँ अनि को को के के खाँदो रहेछौँ तपाईँहरूलाई त पनि देखाउने छु। अहिलेको लागि चाहिँ म एकछिन ओझेल पर्दैछु। ल ल साथीहरू होइन, हाम्रो सबै कुरो चटनीहरू पनि रेडी भइसकेको तपाईँहरूलाई देखाइसकेको छु। अनि दिदीहरू पनि यहाँनिर सबैजना थाकेर यहाँ बसिराख्नु भएको छ, सबैजना बसेको छौँ। अनि तपाईँहरूले तल म देखाउँछु ल। लु हेर्नु है, कुहिरो लागेर तुल्लु लुवा। यहाँ तल चाहिँ सेकुवा पोल्दै हुनुहुन्छ सबैजना, तर कुहिरोले केही देखिँदैन। हाम्रो चाहिँ तपाईँहरूलाई जुम गरेर अलिकति देखाउँछु ल। लु हेर्नुहोस्, टुक्लुक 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 यहाँ हेर्नु त, यहाँ ओभर ओभर दामी दामी तल। अनि यहाँनिर कान्छी के खानुभएको? बिस्कुट। आउनु। अब चाहिँ हाम्रो अन्तिम अन्तिम पोलाइ पनि छ। अनि हाम्रो दिदीबहिनीहरू पनि अघि तपाईँहरूलाई यहाँनिर सिस्टरहरूलाई त देखाइसकेँ, अनि हाम्रो ठुली बहिनी पनि अहिले आइपुगेको छिन् यहाँनिर फाइनली। अनि यिनलाई यी सबैजना दिदीबहिनीहरूलाई चाहिँ इन्भाइट गरेको। आज चाहिँ मैले तपाईँहरूलाई सुरुवातमै तपाईँहरूलाई सबै कुरो भनेको थिएँ। अब चाहिँ अझै पनि भाइहरू आउनु बाँकी छ है, अलिकति अझै अहिले भेला भएको पनि अहिले म देखाउने छु। कति राम्री राम्री देख्नुहुन्छ हो फेरि, आफू चाहिँ कति नराम्री छु र। लु कस्तो राम्री दिदी कान्छी के भने अरे है, कसले कति नराम्रो पाएको मेरो।
अनि त्यसो भन्दैन एउटा भिडियोमा।
कति राम्री राम्री आउनु भएको छ यहाँ हाम्रो ठुली बहिनी। के ल्याइदियो मलाई?
तिमीलाई अस्तिको बट्टा, अस्तिको बट्टा।
ल ल है त, ल है साथीहरू, हाम्रो चाहिँ सेकुवाहरू सबै सबै पाकिसकेको छ नि त होइन। अनि हाम्रो सिस्टरहरू पनि सबैजना उपस्थित भइसक्नु भएको छ। अनि त्यही भएर चाहिँ अब हाम्रो सिस्टरहरूले चाहिँ यहाँनिर भाग लगाउँदै हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँछु हाम्रो को को सिस्टरहरू आउनुभएको छ भनेर चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ। हाम्रो दिदीबहिनीहरू है साथीहरू सबै। अब हामीले चाहिँ जहिले हामी भेट हुने, हामी सँगै खेल्ने, सँगै हाँस्ने, सँगै बस्ने, हामी एउटै ठाउँमा बस्ने, हामी सिस्टरहरू, हामी दिदीबहिनीहरू सबैजना आज चाहिँ यो रहेको छ। हाम्रो तोङबा चाहिँ देखाउँछु, अघि पनि देखाएको छु। ल हेर्नुहोस् त साथीहरू होइन। अनि हाम्रो देख्न सक्नुहुन्छ ए हाम्रो सेकुवा अनि सुजा दिदी चाहिँ यहाँनिर, सुजा दिदी अनि राईमाइली अनि यतातिर सबैजनाले हेल्प गर्नुभएको छ, सहयोग गर्नुहुँदैछ है। धेरै धेरै धन्यवाद हजुरहरूलाई है, यति अमूल्य सहयोग र योगदानको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। अनि लु दुईजनाले सुरु गरिसक्नु भएको छ। नुयाङ बाउ त नुहाउँदैछ, एकैछिनमा आइहाल्छ क्या। अब सेकुवा पोलेको पसिना सरी त कसरी खानु, हामीलाई पनि छेउमा बसेर खाँदा चिपमा काट बस तिमी। ल ल आजको लागि चाहिँ हाम्रो यस्तो छ। अनि मेन खाने मान्छे र पोल्ने मान्छे चाहिँ अलिक जिउ पखाल्नु नुहाउनु गएको छ साथीहरू। आइज भाइ, आइज आइज। ल ल ल ल ल त साथीहरू, 2-3 महिनाको अन्तरालमा चाहिँ हामीले एकदमै आज चाहिँ दिदीबहिनी चाहिँ एकदमै भेला भएका छौँ। अनि एकदमै खुसी पनि लागेको छ है। अनि आज चाहिँ आऊ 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 ल पोल्ने भेनाजु पनि आइसकेको छ है। ल किन उठ्नु पर्दैन, आफू आफै नै तानेर खान्छन् क्या, तिमी उठ्नु पर्दैन। ल आजको चाहिँ दिनभरि घाममा पोलेको सेकुवाहरू खानुहोस्। अनि खाइसकेपछि चाहिँ एकछिन खाइसकेपछि चाहिँ तपाईँहरू प्रतिक्रिया दिनु होला है सबैजना। अनि दिदीहरू कस्तो छ के छ, तपाईँहरूले त चाखिसक्नुभयो, कस्तो छ दिदीहरू भन्नु त? ठुली कस्तो छ हाम्रो सुजन ठुली बहिनीहरू ए भाइहरू कस्तो छ?
एकदम दामी छ।
ठुली दिदी कस्तो छ? अर्क्यो कि क्या हो दिदीहरूलाई अर्के जस्तो छ। ल हामी चाहिँ अब खाइसक्छौँ। अनि तपाईँहरूलाई फेरि के कस्तो भयो भनौँला। आमालाई पनि मिठै भयो होला जस्तो लाग्छ, नुहाएको बाउकोलाई पनि मिठै भयो होला है। अनि ल साथीहरू, म पनि अब खान लागेको छु होइन। के कस्तो हुन्छ तपाईँहरूलाई म त्यसको प्रतिक्रिया चाहिँ दिने नै छु। अब चाहिँ तपाईँहरूलाई चाहिँ के रहेछ भने यो चाहिँ मेरो भएकै साथीहरू, तपाईँहरूलाई चाहिँ गफ गरे जस्तो लाग्यो होला। हेर्नुहोस् तोङबासँग आज चाहिँ चट्ट लगाएर खानको लागि चाहिँ एकदमै रेडी भइसकेको छौँ। खाइसकेपछि चाहिँ प्रतिक्रिया दिउँला। मेरो भाग पनि आइसकेको छ, अब चाहिँ म खानु लागेको छु है। अरू सबैजना दिदी बहिनीहरूलाई चाहिँ मैले देखाइसकेको छु, सबैजना आइसक्नु पनि भएको छ होइन। अनि यो चाहिँ मेरो भाग, मैले चाहिँ यो खानै पर्ने हुन्छ अरे आज होइन। सबैजनाले खाँदाखेरि त चाहिँ खाँदैनस्, हामी मात्रै खाने भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई भन्दै हुनुहुन्छ होइन। अनि त्यही भएर चाहिँ मैले मेरो भागको लागि चाहिँ राखेको छु। अब के कस्तो हुन्छ, फर्स्ट प्राइज चाहिँ यहाँबाट चाहिँ म सुरु गर्छु है। कस्तो छ आमामा, नचाखी ल्याएको होइन, यति गुलियो होइन हौ। ल एकदमै गुलियो होइन, हामी चाहिँ अमिलो खाँदैन नि त, अलिकति चिसो पानी लाउनुपर्छ ल। के साह्रो गुलियो नि। ल साथीहरू यो होइन। अनि तपाईँहरूलाई चाहिँ नि अब मेरो यो भाग पऱ्यो होइन। अब यहाँ हेर्नुहोस् यी यस्तो यस्तो यी एकदम होइन, यी म जस्तो भयो अरे जाँड पनि।
के यस्तो लाग्यो?
ल अब चाहिँ सिप्पा गरौँ होइन, अनि त्यसपछि चाहिँ खाएँ। ल
त्यो त पहिलो लट्ठुले खाँदै उर्लुकै बनाउँछ, पानी लाउँदा ओर्दा त।
ल अब म चाहिँ खानु थालेँ। ल पुग्यो 3 पिसले।
अब 3 पिस त हो नि त, सानो पिस होला नि।
मजा आयो न।
खाएको जस्तै।
यो चाहिँ चटनी, यो चाहिँ हेर्नु ल साथीहरू, म चाहिँ अब फर्स्ट प्लेटमा नै यो चाहिँ दामी।
संसारै फाल्टो।
यत्रो ठुलो हौ।
होइन दिदी, लु खानु तपाईँ।
अचार तान्न त तान्दै आमै तान्नु तान्नु।
ल साथीहरू, अहिलेसम्म खाइयो पिइयो दिनभरिको हाम्रो सिकार है। अनि दिदीबहिनीहरू पनि सबैजनालाई इन्भाइट गरेको, सबैजना आइदिनु भयो, धेरै धेरै खुसी लाग्यो। अनि अहिले चाहिँ सबैजनालाई बिदाबारी पनि गऱ्यो। अनि मैले चाहिँ भिडियो इन गरेको थिइनँ रहेछु साथीहरू, अनि त्यही भएर चाहिँ मैले अहिलेको लागि चाहिँ भिडियो इन गर्नको लागि म आएको छु। अनि अहिलेसम्म हेरेर साथ दिनुभयो होइन, के कस्तो भिडियो भयो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको दिनको भिडियो चाहिँ यहीँ म इन गर्न चाहन्छु। Thank you so much for watching my video. Bye bye.